रुलेरै पनि संसारलाई पढाएरै पनि करोड कमाउन सक्ने अर्थमन्त्रीले कौडीको भाउमा बिक्री हुनुहुन्छ भन्ने मलाई लाग्दैन। दुईवटा ब्रान्डलाई, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्डमाथिको आक्रमण, अर्को BYD भन्ने माथि ब्रान्डमाथिको आक्रमण। अर्को कम्पनीको गाडी चढेर आएर अर्को कम्पनीको कमिसन खाएर अर्को कम्पनीलाई बदनाम गराउने खालको जे खालको कर्म भइरहेको छ अहिले संसदभित्र, त्यो गलत छ। खुर्सानीलाई पिरो हुनलाई कसैले निवेदन दिनु पर्दैन। सार्वभौम सत्ताको सांसद जति बेला पनि त्यो सार्वभौम छ। हाम्रो सभापति के भन्नुहुन्छ हामीलाई, अहिले भयो जे हुनुभयो जसो हुनुभयो नबोल्नु भन्नुहुन्छ हामीलाई, जे हुनु देश बनाउनुपर्छ यसो हुनुहुन्छ। तर हामीले के भनिरहेका छौँ भने हामीले कहीँ कतै गल्ती कमी कमजोरी गरेका छौँ भने यो बारेमा भनौँ। यता र उताको सीमा मिचिएको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले अर्थमा के अरे संसदमा उभिएर जे कुरा बोल्नुभयो, नेपालको हजारौँ किलोमिटर सिमाना भारतसँग जोडिएको छ। नेपाल यहीँ छ, भारत त्यहीँ छ, सिमाना त्यहीँ छ। जाउँ न, राष्ट्रवादी भनिएका दलहरू जाउँ त्यहाँ सिमानामा हेरौँ, नापौँ, नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन। सार्वभौम सत्ताका सांसदलाई जति पनि त्यो खुल्ला दायरा छ, तपाईँ गएर जे कुरा पनि हेर्न सक्नुहुन्छ, त्यो ल्याउन सक्नुहुन्छ। तर अतिरञ्जित गराउनेबाट दुईवटा ब्रान्ड, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्ड र अर्को BYD भन्ने ब्रान्डलाई नियोजित ढङ्गबाट, प्रायोजित ढङ्गबाट अर्को कम्पनीबाट अर्को मालिकबाट पैसा खाएर अर्को मालिकलाई बदनाम गराउने जे काम भइरहेको छ, यो कुराप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रवि लामिछानेलाई बोल्न सिकाउनु पर्दैन। बोल्नमा हामीलाई कसैले जित्न सक्दैन, हामी बोलेर जित्दिन सक्छौँ, तर बोलेर मात्र जितेर के हुन्छ? देश बन्नु पऱ्यो नि पहिला सुरुमा। तर जति बेला पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको जस्तो जति बेला पनि रोइलो गरिरहनु भएन।
सीमाको कुराहरू त उहाँहरूले त सरकार चलाइसकेको पनि हो नि त पहिला, त्यतिखेर किन नहेरेको त भन्ने प्रश्न पनि छ क्या हाम्रो चाहिँ। अहिलेको सत्तालाई मात्रै होइन, पुरानो सत्तालाई पनि प्रश्न छ, अहिलेको पनि लिइराखेको छैन। त्यसले गर्दाखेरि हिजो अब त्यो we have been doing so wrong for so long भन्नुको कारणै त्यही हो क्या। अब देश त एउटा विधिले चलाउने होला नि, होइन? अब एउटा धारा चाहिँ नमान्ने, होइन, अर्को धारा चाहिँ मान्ने, एउटा नियम नमान्ने अर्को मात्रै मान्ने भनेर त हुँदैन।
यो व्यवस्थाको मर्यादा, यो व्यवस्थाको सुदृढीकरण, यो व्यवस्थाको चाहिँ दीर्घायु, हैन, यसप्रतिको आस्था विश्वास कायम गर्न पनि हामी बढी जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार त जिम्मेवार छँदै छैन, मुद्दा हामीले छोडेको छैन, मुद्दा हामी प्रत्येक दिन उठाइरहन्छौँ र आवश्यकता पऱ्यो भने हामी थप अरू कदम पनि चाल्नुपर्ने हुन्छ। त्यो हामी छलफलकै क्रममा छौँ, कसरी अगाडि जाने भन्ने कुराका सन्दर्भमा। वास्तवमा प्रधानमन्त्रीले चाहिँ तुरुन्तै माफी माग्नुपर्ने विषय हो। अर्थमन्त्री पनि दोषी, स्वाभाविक रूपमा तालुकदार मन्त्रीका हिसाबले अर्थमन्त्री पनि यसमा दोषी देखिन्छ र अर्थमन्त्रीको यसमा सहभागिता बिना, उनको चाहिँ कुनै पनि स्वीकारोक्ति बिना, के अरे मतलब उनको अनुमति बिना र उनको चाहिँ जानकारी बिना यो काम भएको छैन भन्ने हाम्रो निष्कर्ष।
मध्यम वर्गको विस्तारले पुँजीको विकास गर्छ, यो पुँजीको विकासले रोजगारको सिर्जना गर्छ, त्यसले चाहिँ बिस्तारै पुँजीको विकास भएपछि समाज समाजवादतर्फ उन्मुख हुने हो। तर अहिले आएको अर्को विषय चाहिँ के छ भने निम्न वर्गलाई छोएन अहिलेको बजेटले भन्ने छ। अब निम्न वर्गलाई छुनका निमित्त चाहिँ हामीसँग प्रदेश सरकार छ, स्थानीय सरकार छ। प्रदेश र स्थानीय सरकारसँग मिलेर निम्न वर्गलाई सम्बोधन गर्न सक्ने काम गर्न सक्यौँ भने मध्यम वर्गको विस्तार हुन्छ।
भएको के हो भने त्यहाँनिर हामीले अवरोध जनाइरह्यौँ। प्रधानमन्त्रीले दिने चाहिँ होइन, प्रधानमन्त्रीले उत्तर दिनुपर्छ कि उसले दिने होइन, परराष्ट्र मन्त्रीले दिने होइन, उहाँको जिम्मेवारी होइन भनेर हामीले अवरोध गरिसकेपछि हामीलाई बोल्न नराखेको। तर हामीले पनि हाम्रो कुराहरू राख्नु पाउनुपर्छ भन्दाखेरि हामीलाई अरू कार्यक्रम अगाडि बढेपछि हामीले वेल घेर्न पुगेको न हो। सभामुखले कि हामीलाई कारवाही गरेर निकाल्नु पर्थ्यो, हामीले हामीलाई बोल्नु they they भनेर वेल घेरेपछि हाम्रो अध्यक्षले बोलेर फेरि सभा सञ्चालन भएको होइन। अनि तपाईँहरूले नेगेटिभ कुरा धेरै तपाईँहरू नबोक्नु होला, साथीहरूलाई मेरो अनुरोध छ। हर्क साम्पाङको खातामा 1 रुपियाँ पैसा पनि आउँदैन, लेखेर राख्नु। अनि हिनामिना भनेको हर्क साम्पाङलाई विश्वास कसरी गरेको छ भने आज चाहिँ एउटा इमान्दार कोही पर्सन छ भने नेपालमा हर्क साम्पाङ हो भनेर विश्वास गरेर जनताले दुःख गरेको पैसाहरू। ए बाबा हुलदुङ्गा भनेको लठी लिएर मान्छे कुटी हिँडेको छ, के भन्नु खोज्यो? त्यो कुरालाई चाहिँ ध्यान नदिने अनि रुलिङ गरेर हुन्छ त। 6 जनालाई लु हामीले यहाँदेखि लखेटेर उही कहाँ पुऱ्याउने हो पुरा जस्तो प्ले कार्ड आवाज जनताको न यसरी भनेको नसुनेपछि त प्ले कार्ड बोक्नु पर्यो, यसरी संविधान र अर्कोपट्टि मैले बोकेँ होइन।
तपाईँले अहिले भनेको जस्तो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गर्नुभएको अर्थ विधेयकमा मनपरी हेरफेर गरियो भन्ने ढङ्गबाट जसरी टीका टिप्पणीहरू गरिएको छ, यो सन्दर्भमा पहिला हामीले स्पष्ट पार्नुपर्ने विषय के हो भने उहाँले संसदमा पेश गरेको कुरामा कहीँ कतै केही भाषिक त्रुटिहरू भयो। त्यो भाषिक त्रुटि फेरि अर्थमन्त्रीले गर्नुभएको होइन, त्यो सम्बन्धित काम गर्ने मन्त्रालयका कर्मचारीहरूले गरेको कहीँ कतै त्यो सामान्य एउटा त्रुटि थियो। त्यो सामान्य त्रुटि अर्थ मन्त्रालयको नेतृत्व सम्हालेको हैसियतले अर्थमन्त्रीले के भन्नुभयो भने त्यसको जिम्मा हामी लिन्छौँ र त्यसलाई सुधार्छौँ भन्नुभयो। त्यो अर्थमन्त्रीले त्यो त्रुटि सुधारेको जिम्मा उहाँले 2 महिना 17 गते जेठको 17 गते नै उहाँले संसदलाई जानकारी गराइसक्नु भएको छ। संसदलाई भनेको सार्वभौम सत्ता सम्पन्न संसदका सबै सांसदहरूलाई जानकारी भयो। संसदमा जानकारी भइसकेपछि त्यो मिडियामा आइपुग्यो। के के कुराको त्रुटिहरू हेरफेर गरिएको हो भन्ने सन्दर्भमा दुईटा महत्त्वपूर्ण कुरा रहेछ। एउटा त्यो रगतको प्याकेट, रगत बोक्ने प्याकेट र अर्को भ्याक्सिन सुई। त्यो जनताको दैनिकीसँग जोडिएका कुरालाई कहीँ कतै यसको भन्सार अलि बेसी भयो कि भन्ने सन्दर्भमा त्यसको भोल्युम घटाउनुपर्छ भन्दा अर्को कुरा पनि त्यो कोलुम बिग्रिँदै गर्दा त्यसलाई हामीले सच्यायौँ भन्ने कुरा उहाँले इमान्दारितापूर्वक संसदलाई जानकारी गराउनु भयो। त्रुटि भएको कुरा सच्चायो भनेर संसदलाई जानकारी गराइसक्दाखेरि यो जानकारी नगराएर मोनोपोली ढङ्गबाट गरेको कर्म हुन्थ्यो भने तपाईँले भनेको कुरामा कहीँ कतै त्यसले पावर पुग्थ्यो। तर संसदमा जानकारी गराइसकेपछि जुन ढङ्गबाट अतिरञ्जित गराइएको छ त्यो कुरा स्वाभाविक हो कि अस्वाभाविक हो भनेर भन्ने सन्दर्भमा योभन्दा पहिला विष्णु पौडेल अर्थमन्त्री हुँदा सच्याइएका बुदाहरू पनि यहाँ छन्, यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यसैले यसलाई स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भने त्यहाँभित्र कहीँ कतै कमी कमजोरी भएको छ, बदमासी भएको छ, जसरी फलानो गाडीलाई यसो त्यसो भनेर जसरी भनिएको छ। आज म तपाईँलाई बताइदिउँ, एउटा निश्चित कम्पनी त्यो BYD भन्नेले नेपालमा मात्र गाडी बेच्ने होइन, नेपालमा केही सयको थानमा मात्र ल्याउने हो, त्यसले गाडी केही हजारको सङ्ख्यामा मात्र हुने, तर संसारभरि लाखौँ लाखका दरले जान्छ। त्यो मध्येको हो त्यो उसमा चाहिँ हुने। तर यहाँ कहीँ कतै साथीहरूको के हो देखियो भने दुईवटा ब्रान्डलाई, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्डमाथिको आक्रमण, अर्को BYD भन्ने माथि ब्रान्डमाथिको आक्रमण, अर्को कम्पनीको गाडी चढेर आएर अर्को कम्पनीको कमिसन खाएर अर्को कम्पनीलाई बदमास बदनाम गराउने खालको जे खालको कर्म भइरहेको छ अहिले संसदभित्र, त्यो गलत छ। कहीँ कतै बदमासी भएको थियो भने तपाईँले अघि भनेको जस्तो त्यो छानबिनहरू तपाईँले भन्नुभयो संसदीय छानबिन समिति बनाउन सकिन्छ कि सकिँदैन? खुर्सानीलाई पिरो हुनलाई कसैले निवेदन दिनु पर्दैन। सार्वभौम सत्ताको सांसद जति बेला पनि त्यो सार्वभौम छ, त्यो सांसदलाई मलाई त्यो यो के रहेछ भन्ने लाग्यो, म जहाँ खोज्दै गएर ल्याएँ। त्यो तपाईँले मुस्ताङ त्यहीँ छ, रसुवा त्यहीँ छ, अर्थ मन्त्रालय यहीँ छ, अर्थमन्त्री यहीँ हुनुहुन्छ, डुलेरै पनि संसारलाई पढाएरै पनि करोड कमाउन सक्ने अर्थमन्त्रीले कौडीको भाउमा बिक्री हुनुहुन्छ भन्ने मलाई लाग्दैन। हाम्रो सभापति के भन्नुहुन्छ हामीलाई, अहिले भयो जे हुनुभयो जसो हुनुभयो नबोल्नु भन्नुहुन्छ हामीलाई, जे हुनु देश बनाउनुपर्छ यसो हुनुहुन्छ। तर हामीले के भनिरहेका छौँ भने हामीले कहीँ कतै गल्ती कमी कमजोरी गरेका छौँ भने यो बारेमा भनौँ। यता र उताको सीमा मिचिएको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले अर्थमा के अरे संसदमा उभिएर जे कुरा बोल्नुभयो, नेपालको हजारौँ किलोमिटर सिमाना भारतसँग जोडिएको छ। नेपाल यहीँ छ, भारत त्यहीँ छ, सिमाना त्यहीँ छ, जाउँ न राष्ट्रवादी भनिएका दलहरू जाउँ त्यहाँ सिमानामा हेरौँ, नापौँ, नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन। सार्वभौम सत्ताका सांसदलाई जति पनि त्यो खुल्ला दायरा छ, तपाईँ गएर जे कुरा पनि हेर्न सक्नुहुन्छ, त्यो ल्याउन सक्नुहुन्छ। तर अतिरञ्जित गराउनेबाट दुईवटा ब्रान्ड, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्ड र अर्को BYD भन्ने ब्रान्डलाई नियोजित ढङ्गबाट, प्रायोजित ढङ्गबाट अर्को कम्पनीबाट अर्को मालिकबाट पैसा खाएर अर्को मालिकलाई बदनाम गराउने जे काम भइरहेको छ, यो कुराप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। जे कुरामा बदमासी गरिएको छ भन्ने कुरा अर्थ मन्त्रालय यहीँ छ, भन्सार त्यहीँ छ, गाडी पाकेटमा हालेर लुकाएर ल्याएको पक्कै पनि होइन। के के आएका छन् भन्ने कुरा स्पष्ट हेरौँ। त्यो छानबिन गर्नलाई छुट्टै समिति बनाइरहनु पर्छ भन्ने लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो चाहिँ कहीँ कतै गल्ती कमी कमजोरी भएको हुन्न, त्यसलाई कहीँ कतै लुकाएर छुपाएर गरिएको भने यसै भनिरहनु त्यसलाई भन्नु स्वाभाविक हुन्छ। तर मैले यही ठाउँमा कहीँ कतै कमी कमजोरी भएको थिएँ, सच्याए है भनेर इमान्दारितापूर्वक कसैले भन्छ भने तैँले किन भनिस् भन्न पाइन्छ? जो यो ढङ्गबाट जसरी आक्रमण गरियो, त्यसैले दुई तिनवटा कुरा चाहिँ यहाँबाट हामी सचेत हुनुपर्छ। अहिले कस्तो संसदमा कस्तो देखिएको छ भने रासोपालाई र्याख र्याख्ती पार्ने काम भइरहेको छ, वरिपरिबाट घेराबन्दी गरिएको छ। हाम्रो सभापति के भन्नुहुन्छ हामीलाई, अहिले भयो जे हुनुभयो जसो हुनुभयो नबोल्नु भन्नुहुन्छ हामीलाई, जे हुनु देश बनाउनुपर्छ यसो हुनुहुन्छ। तर हामीले के भनिरहेका छौँ भने हामीले कहीँ कतै गल्ती कमी कमजोरी गरेका छौँ भने यो बारेमा भनौँ, हामीले त्यो बारे जनतालाई भन्नुपर्छ। सीमा मिचिएको सन्दर्भमा, यता र उताको सीमा मिचिएको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले अर्थमा के अरे संसदमा उभिएर जे कुरा बोल्नुभयो, नेपालको हजारौँ किलोमिटर सिमाना भारतसँग जोडिएको छ। नेपाल यहीँ छ, भारत त्यहीँ छ, सिमाना त्यहीँ छ, जाउँ न राष्ट्रवादी भनिएका दलहरू जाउँ त्यहाँ सिमानामा हेरौँ, नापौँ, डोरी लगेर फिता लगेर नापौँ, यता मिचिया छ कि उता मिचिया छ, यता थिचिया छ कि उता खिचिया छ। यो त एकादेशमा एलियनको जस्तो त्यो माथि के छ के छ यहाँबाट त्यो चाहिँ अनुमानको भरमा बोल्ने जस्तो गर्न के जरुरी छ यसमा? राष्ट्रवादी भनिएका दलहरू जति बेला पनि सिमानामा जानुहोस्। मैले फेरि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टी, वा हामी त्यसको सार्वभौम सत्ता सम्पन्न संसदको सांसद एउटा नेपाली हुनुको नाताले पनि एक इन्ची भूमि पराईलाई पनि दिइँदैन, एक इन्ची भूमि पराईको पनि लिनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले यो दुई तिनवटा कुरालाई पछिल्लो समय जसरी रासोपामाथि, सरकारमाथि, अहिले डाक्टर स्वर्णिम वाग्लेमाथि, अहिले भित्र साथीहरूको यसो कुरा सुन्छु, उहाँ चाहिँ पानीको यो शुद्धाशुद्धि मिलेन, उहाँहरूले कोलुम घट्यो बढ्यो भन्नुभएको छ, पेज नम्बर उस्तै उस्तै भयो भनेर पहिला त्यही कुरा गर्नुहुन्थ्यो। अस्ति मैले यहाँ यसो सुने साथीहरूले चाहिँ पूर्व अर्थमन्त्रीहरूले के भन्नुभयो, यो त ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो त? नराम्रो भयो कि? ऋण लिएर जाँड खायो भने त्यो गलतै भयो। हामी ऋण लिएर जनताले घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसमा? ऋण लिएर देशै बेचिन्थे भने देशै खाइदिएका छन्, सारा उद्योग धन्दा खाइदिएका छन्, देशै ध्वस्त पारेका छन्। संसदमा त हामीलाई रवि दाइले नबोल्नु भने भएर मात्र नबोलेको हामी त जसरी हुन्छ ठिक छ ठिक छ ठिक छ, तर यसो भन्दै गर्दाखेरि उहाँहरू जे जे भेट्यो घाँटी समाउँदै आउनुभएको छ। अहिले छँदा छँदा डाक्टर स्वर्णिम वाग्लेलाई अहिले यतिसम्म कि यसो हेर्नुहुन्छ उहाँहरू, यो पानीको नि चाहिँ रस्सो हुनुपर्ने दीर्घ भयो, दीर्घ हुनुपर्ने रस्सो भयो भनेर यसको शुद्धाशुद्धि मिलेन भनेर नि खोजिरहनु भएको छ। नेपाली भाषा परीक्षा दिन आएको हो यहाँ, त्यो जरुरी छ त्यसलाई शुद्धाशुद्धि। पानी शुद्ध छ कि छैन पानीमा हेरौँ, पानीको अक्षरमा नहेरौँ, पानी शुद्ध हुनु पर्यो, पानीको शुद्धाशुद्धिमा जोड दिन जरुरी छैन। त्यसैले नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन। सार्वभौम सत्ताका सांसदलाई जति पनि त्यो खुल्ला दायरा छ, तपाईँ गएर जे कुरा पनि हेर्न सक्नुहुन्छ, त्यो ल्याउन सक्नुहुन्छ। तर अतिरञ्जित गराउनेबाट दुईवटा ब्रान्ड, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्ड र अर्को BYD भन्ने ब्रान्डलाई नियोजित ढङ्गबाट, प्रायोजित ढङ्गबाट, अर्को कम्पनीबाट, अर्को मालिकबाट पैसा खाएर अर्को मालिकलाई बदनाम गराउने जे काम भइरहेको छ, यो कुराप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रवि लामिछानेलाई बोल्न सिकाउनु पर्दैन। बोल्नमा हामीलाई कसैले जित्न सक्दैन, हामी बोलेर जित्दिन सक्छौँ, तर बोलेर मात्र जितेर के हुन्छ? देश बन्नु पऱ्यो नि पहिला सुरुमा। तर जति बेला पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको जस्तो जति बेला पनि रोइलो गरिरहनु भएन। हामीले बम पड्काउन पनि जरुरी छैन, कसैको गाला पड्काउन पनि जरुरी छैन। हामीले ताली पड्काइदिए पुग्ने गरी जनताले मत दिएर पठाइदिएका छन्।
तर राजसभाका सांसदहरूले नबुझिकन ढ्याप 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 ताली मात्रै पड्काए भन्छन् कि मान्यज्यू,
अब म तपाईँलाई यति यति होइन, यो कुरा स्पष्ट बुझेका छन्। नेपाली भाषा रासोपाले बुझ्छ, यो कुरा नेपालीमा बुझेका छन्, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा रासोपाले बुझेका छन्।
जुन विधेयक आए पनि ताली पड्काउने मात्रै गर्छन् भन्छन् मान्यज्यू।
होइन त्यो त डेफिनेटली हामी त सरकार हो, सरकारले ल्याएको कर्म विरोध गर्ने भन्ने हुन्छ र? हामी त सरकार पक्षको सांसद हो, हामी त त्यो त डेफिनेटली तपाईँको बाको पक्षमा बोल्नुभयो भन्दा किन बोल्नुभयो भन्ने हुन्छ र? आफ्नो बालाई त सकभर त्यो त त्यो स्वाभाविक हुने, आफ्नो बाले गरेको कर्मलाई उस्तै अपराध बाहेक त गल्ती कमी कमजोरीमा त्यो त यो स्वाभाविक रूपमा हामी अब हामीले के विपक्षी उसमा उभिएर बोल्ने कुरा त भएन। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो चाहिँ सरकारले गरेको कर्म वा रासोपाले गरेको कर्ममा सन्दर्भमा चाहिँ कहीँ कतै गल्ती कमी कमजोरी भएको छ भने हामी त्यसलाई सुधार्न तयार छौँ। तर अहिले तपाईँले भनेको जस्तो हामीलाई त सभापतिले देश बनाउने कुरा ठुलो हो, यो रोइलोमा नलागौँ भनेर मात्रै हो हामी, नत्र भने बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रवि लामिछानेलाई बोल्न सिकाउनु पर्दैन। बोल्नमा हामीलाई कसैले जित्न सक्दैन, हामी बोलेर जित्दिन सक्छौँ, तर बोलेर मात्र जितेर के हुन्छ? देश बन्नु पऱ्यो नि पहिला सुरुमा। हाम्रो प्रधानमन्त्री बोल्नु भएन भन्दैमा मात्रै त्यता मात्रै हेरेर मात्रै भएन, बोलेर गिनिज बुकमा नाम लेखाएको मान्छे पनि हाम्रो पार्टीको सभापति हुनुहुन्छ, हामीसँग हुनुहुन्छ त्यो। तर तपाईँले अहिले भनेको जस्तो कुरा किन हामी किन प्रतिवाद गरिरहेका छैनौँ भने जनताले ताली पिटिदिएर पास गराइदिन सक्ने त्यति बहुमत दिएर पठाउनु भएको छ। ताली पिटेर पास गराउन सक्ने बहुमत हुँदाहुँदै पनि हामी विपक्षी दलहरूलाई सहमतिमा लिन किन खोजिरहेका छौँ भने हामी बहुदलीय व्यवस्थालाई स्वीकार गर्छौँ कि एक सिट पनि लिएर आएको कोही दल छ भने वा कोही स्वतन्त्र व्यक्ति छ भने तपाईँले देख्नुभयो नि हाम्रो नियत गलत हुन्थेन, महावीर पुनलाई मन्त्री बनाउन जरुरी के थियो? हामीसँग सांसदको अभाव भएर हो र? त्यसको विज्ञ हामीले खोज्यौँ, त्यो विज्ञ खोज्दै गर्दाखेरि महावीर पुन अहिले मन्त्री बन्नुभयो। त्यसैले गर्दाखेरि हामी यो वा त्यो भन्ने छैन, सत्य कुराको साथमा छौँ, गलत कुराको प्रतिवाद त हामी हिजो पनि गरेका थियौँ, भोलि पनि गर्छौँ। त्यो 4 सिटले 5 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन। 4-5 सिटमा फिल्म त चल्दैन भने सरकार कसरी चल्छ? तपाईँ 4 जना मात्रै फिल्म हलमा जानुभयो भने फिल्म चल्छ त? चल्दैन। 5 जना मात्रै जानुभयो भने माइक्रो त हिँड्दैन भने सरकार हिँड्दैन। त्यो रहरले मात्रै सरकार सरकार भनेर हुँदैन। दोस्रो कुरा, प्रधानमन्त्री कति बेला आउने भन्ने कुरा प्रधानमन्त्रीले पनि बुझ्नु भएको छ, त्यो हामीले पनि बुझेका छौँ। तर जति बेला पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको जस्तो जति बेला पनि रोइलो गरिरहनु भएन, होइन? आउनुपर्ने बेलामा र जवाफ दिनुपर्ने बेलामा हामीले त्यति बेलाको लागि सरकार पनि तयार छ, रासोपा पनि तयार छ। तर यो जवाफ दिने यो कुनै हाजिरी, यो कुनै वक्तृत्वकला प्रतियोगिता त होइन, वाद विवाद प्रतियोगिता त होइन, कसले विवाद गरेर जित्ने भन्ने त होइन, यो काम गर्नुपर्ने छ। त्यसैले गर्दाखेरि अहिलेको सदन सबैभन्दा महत्त्वपूर्ण अवस्थामा छ। किन हामीले अर्थ विधेयकमाथि छलफल गरिरहेका छौँ, बजेटमाथि छलफल गरिरहेका छौँ। यो छलफल गरेर देशको अर्थतन्त्रलाई नै एउटा सङ्कटमा पार्ने गरी जसरी चाहिँ घेराबन्दीहरू गरिएको छ, यो कुरा राम्रो भएन। हामीले भनेको कुरा के हो भने सुन्नुपर्ने कुरा एकजना पनि सुन्नुहुन्छ। सामान्य प्रधानमन्त्रीले महावीर पुनको कुरा सुन्नुभयो, भूमिका श्रेष्ठले उभिएर हामीलाई यो मैत्री अनुकूल वातावरण चाहिन्छ भन्दै गर्दा अर्को समुदायको प्रतिनिधित्व गरिरहनु भएको सुन्नुपर्ने कुरा सबैको कुरा सुन्नुहुन्छ, तर सुन्न नपर्ने कुरा चाहिँ यो रोइलो गर्न जरुरी चाहिँ म उसमा देख्दिनँ। त्यसैले हजुर
अन्तिममा आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँ चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
ए धन्यवाद छ, धन्यवाद छ। मैले खासमा यो फुटबलको सन्दर्भमा चाहिँ म सबैको पक्षमा छु, त्यति धेरै यो फुटबलको चाहिँ मलाई चाहिँ ज्ञान छैन यसमा चाहिँ। अब नथाहा भएको कुरामा फेरि सबै विषयमा बोल्न चाहिँ जरुरी छ भन्ने लाग्दैन। धन्यवाद छ
मानेन्द्रज्यूको फेभरेट प्लेयर चाहिँ कोही छ त?
हजुर।
फेभरेट प्लेयर हुन्छ खेलाडी रोनाल्डो, मेसी अहिले भन्छन् नि, नेमार।
त्यस्तो धेरै बलिउड नाम त्यति धेरै नाम सुनेको छैन यार उसमा। फेरि अहिले फेरि लास्टमा आउने बेला हेर्नुहोस् खगेन्द्र सुनारलाई त एउटा उसको नाम पनि थाहा छैन भन्ने हुन्छ, हेर्नु जस्ता पनि सांसद भन्ने हुन्छ। तर तपाईँले भनेको जस्तो सामान्यतया त हामीले नाम सुनेका छौँ, तर हामीलाई फुटबलको गेमभन्दा राजनीतिको गेममा नै अलिक बढी चासो हुने भएको हुनाले अहिलेको सबैभन्दा सुपरस्टार खेलाडी त रवि लामिछाने नै हुनुहुन्छ। संसारमै एउटा सुपर खेलाडी त रवि लामिछाने नै हुनुहुन्छ। त्यसैले यसबेला हाम्रो चाहिँ रोनाल्डो मेसी जे भने पनि हाम्रो रवि लामिछाने नै हुन्छ। Thank you. हजुर हस्, धन्यवाद छ। सन्चै छ नि, सन्चै हुनुहुन्छ नि।
धन्यवाद। सीमाको कुराहरू त उहाँहरूले त सरकार चलाइसकेको पनि हो नि त पहिला, त्यतिखेर किन नहेरेको त भन्ने प्रश्न पनि छ क्या हाम्रो चाहिँ। अहिलेको सत्तालाई मात्रै होइन, पुरानो सत्तालाई पनि प्रश्न छ, अहिलेको पनि लिइराखेको छैन। त्यसले गर्दाखेरि हिजो अब त्यो we have been doing so wrong for so long भन्नुको कारणै त्यही हो क्या। अब देश त एउटा विधिले चलाउने होला नि, होइन? अब एउटा धारा चाहिँ नमान्ने, होइन, अर्को धारा चाहिँ मान्ने, एउटा नियम नमान्ने अर्को मात्रै मान्ने भनेर त हुँदैन।
आफू हेर्न पाउनु भएन, हामीले पनि पाएन। किन हेर्दाखेरि
होइन, एक्लै हिँडेको छैन, हामी एक्लै हिँडेको छैन, विपक्षीसँग नि अरूसँग नि हिँडेको छैन, हामी जस आफ्नो बाटो हिँड्छौँ। अब उहाँहरूले अलिकति त्यो नजरिया भन्छ नि, the way of के अरे हाम्रो अन्डरस्ट्यान्डिङ, त्यो अलिक फरक छ उहाँहरूसँग र हाम्रोमा, होइन? अब यो सीमाको कुराहरू आयो, होइन? सीमाको कुराहरू त उहाँहरूले त सरकार चलाइसकेको पनि हो नि त पहिला, त्यतिखेर किन नहेरेको त भन्ने प्रश्न पनि छ क्या हाम्रो चाहिँ। अहिलेको सत्तालाई मात्रै होइन, पुरानो सत्तालाई पनि प्रश्न छ, होइन? हिजो मैले हो त रोस्ट्रममा बोलेर मैले हिजो के अरे उभिएर पनि भनेँ नि, अलिकति मान्छेले बुझे बुझेन, हाम्रो प्रश्न त्यो पनि हो, होइन?
उहाँहरूले पनि त्यसलाई गिजोल्नु समाधान गर्नुभयो।
हिजो त अरू दलहरूको थियो नि त सरकार, त्यतिखेर पनि उहाँहरूले चासो त लिनु भएन, होइन?
हिजो रोस्टममा बोल्नै न
र अहिलेको पनि लिइराखेको छैन। त्यसले गर्दाखेरि हिजो अब त्यो we have been doing so wrong for so long भन्नुको कारणै त्यही हो क्या। धेरै लामो समयदेखि खराब काम श्रम संस्कृति मात्रै पहिलोचोटि सदनमा आएको छ, होइन? त्योभन्दा पहिला त अरू नै आएको थिए, अरूले इनिसिएसन किन नलिएको, ढिलो भयो भन्न खोजेँ मैले। त्यसले गर्दा त्यो भ्यू पोइन्टबाट पनि अलिकति हामी अरू प्रतिपक्षीभन्दा अलिक फरक छ। कस्तो छ भने नि, अब कसैले कसैको केही नमान्ने, संविधान नमान्ने, धारा उपधारा नमान्ने, नियमावली नमान्ने हो भनेदेखि त अब यहाँ आइराख्नुको औचित्य पनि खासमा छैन, होइन? अब देश त एउटा, सुन्नु न, देश त एउटा तपाईँ बनोस् न, के हो र, होइन?
तपाईँहरूले विरोध गरेको विषयमा नै छानबिन समिति बनिसकेको छ, यसलाई कसरी लिनुभएको छ?
छानबिन समिति बनोस्, के के समिति बन्छ बनोस् न। के छ भन्दाखेरि अब देश त एउटा विधिले चलाउने होला नि, होइन? अब एउटा धारा चाहिँ नमान्ने, होइन, अर्को धारा चाहिँ मान्ने, एउटा नियम नमान्ने अर्को मात्रै मान्ने भनेर त हुँदैन।
आफूलाई सहज हुने मान्ने, असहज हुने नमान्ने परिस्थिति देखियो।
नमान्ने, अनि आफ्नो गल्ती चाहिँ ढाकछोप गर्ने, अरूको गल्ती चाहिँ बेसरी उछालेर त्यसलाई चाहिँ राष्ट्रिय मुद्दा बनाउने, यो चलनको अन्त्य गर्नुपर्छ। त्यो चाहिँ प्रतिशोधी राजनीति हो। संसदीय दल के अरे संसदीय तपाईँको चाहिँ के अरे छानबिन समिति बनाउनुपर्छ भन्ने हाम्रो त माग हो।
संसदीय
केही न केही त भयो नि त त्यहाँ, होइन? केही न केही त भयो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि त्यो छानबिन गर्दा चाहिँ सरकारले आफ्नो मातहतको कर्मचारीहरू राखेर कर्मचारीबाट छानबिन गराउनु हुँदैन क्या।
जस्तो
त्यो छानबिन पनि त त्यही त, त्यो छानबिनबाट उहाँ तपाईँको चोकिनु भयो होला, त्यही भएर त तपाईँको फेरि पुनर्बहाली भयो त, होइन?
हेर्न पाउनु भएन, हामीले पनि पाएन।
त्यही त, यो सबै कुरा के छ भने एउटा मात्रै समस्या छैन कि, समस्यै समस्या छ, पाइलै पछि समस्या, पाइलै पछि सोला पाँजा भने जस्तो छ कि। त्यसले गर्दाखेरि अब कुन चाहिँ कुरा उठाउने कुन चाहिँ नउठाउने गिजिङ गिजिङ भयो क्या, होइन? गिजिङ गिजिङ भयो, त्यसले गर्दाखेरि राम्रो भएन। अब सिमानाको कुरा पो उठाउने कि होइन, होइन होइन होइन, भारी भयो, हजुर भारी भएको छैन, हामी विषयवस्तु चाहिँ धेरै भयो भने क्या।
तपाईँहरूलाई भारी भयो, प्रतिपक्ष श्रम संस्कृति पार्टीलाई भारी भयो सबै मुद्दा उठाउनलाई।
प्रधानमन्त्रीको वक्तव्यको कुरा पो गर्ने हो कि बिवाइडीको पो गर्ने हो कि सुकुम्बासीको पो गर्ने हो कि, डेली डे टु डे नयाँ केस आइरहेछ, होइन? अनि विषयान्तर भएर जाने, पुरानो चाहिँ तपाईँको चाहिँ के अरे ऊ हुँदै जाने कि, दबिँदै दबिँदै बिर्सिँदै जाने, अनि नयाँ नयाँले चाहिँ नि तपाईँको त्यो स्पेस लिने भन्ने खालको छ। तर यी सबै कुरालाई हामीले केलाउनुपर्छ, होइन भन्ने कसरी सुरक्षित हुन्छ त, होइन?
अहिले पनि हाम्रो सशस्त्र प्रहरी बल त सीमा सुरक्षामा खटिरहेको छ।
सुन्नु न, कसरी तपाईँको चाहिँ नि सम्भव हुन्छ त नत्र सुरक्षा दिनलाई, त्यो चिज हो। त्यसले गर्दाखेरि अब त्यो एउटा सानो भनौँ न पसल रुङ्नका लागि पनि हिजोआज होइन वाचम्यान राख्ने चलन छ, होइन भने सिसिटिभी क्यामेरा लगायतका कुराहरू भनिसकेपछि सीमा खुल्ला सीमा छ है। मैले त तपाईँको अब सल्लाह दिएको मान्दैनन्, नत्र 1 खर्ब त त्यो तारजाली खारजाली लाउनलाई बनाउँदाखेरि हुन्थ्यो जस्तो लाग्छ। त्यो सबभन्दा कुरा बाटोहरू बनाउनु भन्दा पनि क्या सिमानालाई सुरक्षा गर्नलाई चाहिँ 1 खर्ब बजेट छुटाउनु पर्ने हो,
नेपाल भारत बोर्डरमा तारजाली नै लाउनु।
अन्तिममा आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मान्दैन।
यो व्यवस्थाको मर्यादा, यो व्यवस्थाको सुदृढीकरण, यो व्यवस्थाको चाहिँ दीर्घायु हैन, यसप्रतिको आस्था विश्वास कायम गर्न पनि हामी बढी जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार त जिम्मेवार छँदै छैन, मुद्दा हामीले छोडेको छैन, मुद्दा हामी प्रत्येक दिन उठाइरहन्छौँ र आवश्यकता पऱ्यो भने हामी थप अरू कदम पनि चाल्नुपर्ने हुन्छ। त्यो हामी छलफलकै क्रममा छौँ, कसरी अगाडि जाने भन्ने कुराका सन्दर्भमा। वास्तवमा प्रधानमन्त्रीले चाहिँ तुरुन्तै माफी माग्नुपर्ने विषय हो। अर्थमन्त्री पनि दोषी, स्वाभाविक रूपमा तालुकदार मन्त्रीका हिसाबले अर्थमन्त्री पनि यसमा दोषी देखिन्छ र अर्थमन्त्रीको यसमा सहभागिता बिना, उनको चाहिँ कुनै पनि स्वीकारोक्ति बिना, के अरे मतलब उनको अनुमति बिना र उनको चाहिँ जानकारी बिना यो काम भएको छैन भन्ने हाम्रो निष्कर्ष। चर्चित गीत छ नि नेपालीमा, के अरे चाहिँ हाम्रो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै अब जसको दृष्टिकोण जे छ त्यसरी बुझ्न पाइन्छ। तर यसको वास्तविक चाहिँ अर्थ, यसको वास्तविकता के हो भने हामी जिम्मेवार, सशक्त र रचनात्मक प्रतिपक्षी बनेको। मैले धेरै पटक यहाँहरूका बिचमा पनि भनेको छु, सदनमा पनि भनेको छु, धेरै ठाउँमा मैले यो कुरा उठाएको छु। हामी यो व्यवस्थाका निर्माता हौँ, हामी यहाँ उपभोक्ता बन्न आएका होइनौँ। त्यसकारण यो व्यवस्थाको मर्यादा, यो व्यवस्थाको सुदृढीकरण, यो व्यवस्थाको चाहिँ दीर्घायु हैन, यसप्रतिको आस्था विश्वास कायम गर्न पनि हामी बढी जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार त जिम्मेवार छँदै छैन, यति पनि सरकारले सत्ता पक्षबाट यस विषयमा चासो देखाएन। यति धेरै महत्त्वपूर्ण, यति गम्भीर, यति राष्ट्रसँग जोडिएको विषय है मा चाहिँ सरकारले जुन अनदेखा गर्यो, जुन प्रकारको उसले यसमा आफूलाई गैर जिम्मेवार ढङ्गले प्रस्तुत गर्यो, त्यसप्रति हाम्रो खेद व्यक्त त छँदैछ। तर त्यो सँगसँगै हामीले हाम्रो मुद्दालाई जिउका त्युँ राखेर हाम्रो मुद्दालाई ज्वलन्त र जीवन्त बनाएर अगाडि बढ्ने र सदनको प्रक्रियालाई पनि यो खास गरिकन बजेटको बेलामा नीति तथा कार्यक्रम का माध्यमबाट जसरी त्यसपछि बजेट आएको छ र यो बजेटका बेलामा चाहिँ सरकारलाई धेरै बन्धक बनाइरहने होइन, के अरे संसदलाई बन्धक बनाइरहने, संसदलाई अवरुद्ध गरिरहने कुराले चाहिँ एक खालको देश अवरुद्ध हुन्छ, अगाडि बढ्दैन भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर हामी प्रक्रियामा सहभागी भएको हो, सदनको प्रक्रियालाई अगाडि बढाउन दिएको हो। तर यो मुद्दा हामीले छोडेको छैन, मुद्दा हामी प्रत्येक दिन उठाइरहन्छौँ र आवश्यकता पऱ्यो भने हामी थप अरू कदम पनि चाल्नुपर्ने हुन्छ। त्यो हामी छलफलकै क्रममा छौँ, कसरी अगाडि जाने भन्ने कुराका सन्दर्भमा। र यो मुद्दा चाहिँ सामान्य विषय छैन नि त, सामान्य चाहिँ यो विषय नै होइन, होइन। एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रको कार्यकारी प्रमुख प्रधानमन्त्रीले आफ्नो देशले अरू कुनै देशको चाहिँ सीमा मिचेको छ, जग्गा मिचेको छ भन्ने अभिव्यक्ति यो सामान्य विषय होइन, यो राष्ट्रघाती विषय हो, यो देशद्रोही अभिव्यक्ति हो। र चाहिँ एक प्रकारको भन्ने हो भने यो वास्तवमा प्रधानमन्त्रीले चाहिँ तुरुन्तै माफी माग्नुपर्ने विषय हो। हामीले किन राजनीति गर्ने, हामीले अनावश्यक राजनीति गर्नुपर्ने, अनावश्यक चाहिँ कसैलाई आलोचना गर्नुपर्ने, अनावश्यक कसैलाई लान्छना लगाउनु पर्ने कुनै पनि कारण छैन। हामी त्यो गर्दै गर्दैनौँ। मैले अघि सुरुमै भने नि, हामी विरोधका लागि विरोध गर्ने, जसरी पनि सरकारका कमजोरी देखाउने र चाहिँ हामी त्यस्तो चाहिरहेका छैनौँ। मैले अघि पनि तपाईँहरूलाई फेरि प्रश्न पार्न चाहन्छु, हामी सशक्त, रचनात्मक र जिम्मेवार प्रतिपक्ष बन्न चाहन्छौँ। त्यसैले हामी जथाभावी आरोपका लागि आरोप लगाइरहेका छैनौँ। यो त हामीले होइन नि, तपाईँहरू मार्फत आएको कुरा हो नि त, बाहिर हामी त्यहाँ गएको त होइनौँ, होइन। मिडियाले, देशका जिम्मेवार मिडियाले होइन प्रमाणसहित कुरा ल्याइसकेपछि त्यसमा उहाँले होइन भनेर हुन्छ? त्यो कुराको कुनै तुक छ? छैन नि, होइन। करका दरहरूको हेरफेर गरिएको छ, त्यति मात्र होइन, 14-15 गते बजेट भाषण भएको छ, बजेट वक्तव्य आएको छ, 14 गते नै चाहिँ ठुलो सङ्ख्यामा 700-800 को सङ्ख्यामा चाहिँ गाडीहरूको भन्सार पास गरिएको छ। अनि गाडी फेरि त्योभन्दा अगाडि ल्याएको छैन, 20 गते पछाडि ल्याइएको छ। त भन्दा यसमा सेटिङ, यसमा चाहिँ कमिसन, भ्रष्टाचार नभइकन यो के हो? यो त खुलियाम छैन। अनि यो विषयमा चाहिँ अर्थमन्त्रीले जति चाहिँ तर्क गरे पनि त्यो तर्क तर्कपूर्ण हुँदैन, त्यो तथ्यपूर्ण हुँदैन र त्यसमा कुनै पनि सङ्गति हुँदैन। उहाँका लागि पनि त्यो चाहिँ हितकर हुन्छ यो संसदीय छानबिन समिति बनाउने कुरा। अब उहाँले के गर्नुहुन्छ भने आफू दुईटा चाहिँ स्ट्यान्डर्ड देखाउनु भयो कि हिजो उहाँ चाहिँ सत्ता बाहिर हुँदा, विपक्षीमा हुँदा चाहिँ उहाँ सबभन्दा बढी यस्ता बेलामा चाहिँ संसदीय छानबिन समितिको माग गर्नुहुन्थ्यो, होइन। त्यही खालका चाहिँ त्यही मन्त्रालय अन्तर्गतका बनाइएका छानबिन समितिको कुनै अर्थ छैन, तुक छैन भन्नुहुन्थ्यो। आज आफू त्यही प्रक्रियाबाट गइराख्नु भएको छ। आफू चाहिँ त्यही अर्थ मन्त्रालय मातहतमा रहेको छानबिन समिति चाहिँ बनाएर आफू चोखिने जुन प्रयास गर्नुभएको छ त्यसमा कुनै तुक छैन। त्यसैले हामीले यसको पनि संसदीय छानबिन समिति बनाएर यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। अर्थमन्त्री पनि दोषी, स्वाभाविक रूपमा तालुकदार मन्त्रीका हिसाबले अर्थमन्त्री पनि यसमा दोषी देखिन्छ र अर्थमन्त्रीको यसमा सहभागिता बिना, उनको चाहिँ कुनै पनि स्वीकारोक्ति बिना, के अरे मतलब उनको अनुमति बिना र उनको चाहिँ जानकारी बिना यो काम भएको छैन भन्ने हाम्रो निष्कर्ष।
मध्यम वर्गको विस्तारले पुँजीको विकास गर्छ, यो पुँजीको विकासले रोजगारको सिर्जना गर्छ, त्यसले चाहिँ बिस्तारै पुँजीको विकास भएपछि समाज समाजवादतर्फ उन्मुख हुने हो। तर अहिले आएको अर्को विषय चाहिँ के छ भने निम्न वर्गलाई छोएन अहिलेको बजेटले भन्ने छ। अब निम्न वर्गलाई छुनका निमित्त चाहिँ हामीसँग प्रदेश सरकार छ, स्थानीय सरकार छ। प्रदेश र स्थानीय सरकारसँग मिलेर निम्न वर्गलाई सम्बोधन गर्न सक्ने काम गर्न सक्यौँ भने मध्यम वर्गको विस्तार हुन्छ। मिडिया ट्रायल भयो भन्ने कुरामै छ। अस्ति अर्थ समितिको बैठकमा उहाँले प्रमाणसहितका केही कुराहरू पेश गर्नुभएको छ, विशेष गरिकन बिवाइडीको विषयमा भन्ने जस्तो लाग्छ तपाईँको प्रश्न। तर बिवाइडीको विषयमा त्यहाँ प्रश्न गर्नुभएको छ उहाँले। त्यसमा अब केही कुराहरू अनुमानको भरमा लेखेका चिज हो, त्यो चाहिँ तथ्यगत छैन भन्ने कुराहरू राख्नु भएको छ। तर अब यहाँ पार्लियामेन्टमा त्यसको स्पेसिफिक क्वेसनहरू त धेरै उठेको छैन, मिडियामा आएको कुरा हो। तर अर्थ समितिमा उहाँले धेरै स्पष्ट पार्नु भएको छ भन्ने कुरा नै छ। त्यसमा उहाँको संलग्नता छैन भन्ने कुरा स्पष्ट छ। त्यो पछाडि धेरै क्वेसन आएको पनि मैले चाहिँ देखेको छैन। यसमा विशेष गरिकन अहिले केही कुराहरू नयाँ क्रमभङ्गता छ बजेटकोमा हेर्ने हो भने त्यसमा विशेष गरिकन आयकरको सम्बन्धमा, व्यक्तिगत आयकरको सम्बन्धमा जुन 10 लाखको सिलिङ पुर्याइएको छ, यो ऐतिहासिक छ, एउटा कुरा भयो। अर्को चाहिँ प्रशासनिक मितव्ययिताको कुरा धन्दै धन्दै यसबाट 20 अरब रुपियाँ चाहिँ नि बचत गर्न सकिने र यसलाई चाहिँ नि अन्यत्र क्षेत्रमा लैजान सकिने यो नयाँ क्रमभङ्गताका कुराहरू थुप्रै अहिले संरचनाहरू खारेज भएको छ, त्योबाट बच्ने पैसाको कुरा। अर्को चाहिँ सोभरेन वेल्थ फन्डको स्थापनाको कुरा गरिरहेको छ, यो पनि नयाँ हो। मातृभूमि कोषको कुरा गरिरहेको छ, यो पनि क्रमभङ्गता हो, जुन कुरा चाहिँ एआई फ्याक्ट्री सहितको जोडिएको विषयहरू छन्, यो नेपालको सन्दर्भमा नयाँ छ। यसले रोजगार सिर्जनाको कुरालाई त्यति नै माथि लैजान्छ भन्ने कुरा हो। नागरिक उड्डयन प्राधिकरणको विखण्डनको कुराहरूलाई खण्डन गरेर दुईवटा क्षेत्रमा लैजाने, दुई भागमा लैजाने भन्ने कुरा छ, यो पनि नयाँ पहल कदमी भएको छ। निजी क्षेत्रलाई विद्युत व्यापारको भूमिकाको कुराहरू भयो, लगानी एक्सप्रेस र अर्को स्वचालित रुटको कुरा गरिरहेको छ, यो पनि नयाँ। र विगतका राम्रा नीति तथा कार्यक्रमको अलिकति निरन्तरताको कुरा गर्दाखेरिमा हाम्रो चाहिँ विशेष गरिकन स्वास्थ्य बिमाको विस्तारको कुरा 95-90% पुर्याउने कुरा, राष्ट्रिय गौरवका आयोजनाहरूलाई निरन्तरता दिने कुरा, डिजिटल नेपाल फ्रेमवर्क अगाडि नै ल्यायो त्यसलाई अझ व्यवस्थित रूपमा लैजाने कुराहरू भए, सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिने, यो चाहिँ ठुला कार्यक्रमहरूको निरन्तरता हो भने अब केही कुराहरू अलिकति ऋण भुक्तानीको कुराहरू, बढी ऋणमा आएको बजेटको कुराहरू, यसलाई कसरी व्यवस्थापन गर्न सकेला भन्ने कुराहरू ध्यान दिनुपर्ने विषयमा छ। अर्को चाहिँ रुग्ण उद्योगको सञ्चालन त गर्ने भन्ने छ, तर यसलाई अझै पनि कुन मोडालिटीमा गर्ने, कसरी गर्ने, त्यो स्पष्टता हामीलाई पनि लाग्छ, अलिकति बढी व्याख्या हुन जरुरी छ कार्यान्वयनमा। मुद्रास्फीति र मूल्यवृद्धि चुनौतीको रूपमा छ। अब आएको बजेटले यसलाई कसरी सम्बोधन गर्छ, आम मान्छेलाई सम्बोधन गर्ने विषय भनेको चाहिँ मूल्यवृद्धिलाई नियन्त्रण गर्ने विषयहरू हो, यो कुराहरूलाई ध्यान दिनुपर्ने। अलिकति बजेट चाहिँ बढी वैदेशिक लगानीमा परनिर्भर गरेर देखिन्छ, यो कति विश्वासको वातावरण बनाउन सक्छ सरकारले भन्ने कुरा हो। र यहाँलाई अलिकति हाम्रो अब मेरो व्यक्तिगत कुरा भन्यो भने चाहिँ अहिले भनेको बजेटले बढी सम्बोधन गरेको चाहिँ मध्यम वर्गीयको विस्तारको कुरा गरेको छ। संविधानले के भनेको छ भन्दा संविधानले चाहिँ हाम्रो शासन व्यवस्था समाजवादतर्फ उन्मुख भनेको छ। मध्यम वर्गको विस्तारले पुँजीको विकास गर्छ, यो पुँजीको विकासले रोजगारको सिर्जना गर्छ, त्यसले चाहिँ बिस्तारै पुँजीको विकास भएपछि समाज समाजवादतर्फ उन्मुख हुने हो। तर अहिले आएको अर्को विषय चाहिँ के छ भने निम्न वर्गलाई छोएन अहिलेको बजेटले भन्ने छ। अब निम्न वर्गलाई छुनका निमित्त चाहिँ हामीसँग प्रदेश सरकार छ, स्थानीय सरकार छ। प्रदेश र स्थानीय सरकारसँग मिलेर निम्न वर्गलाई सम्बोधन गर्न सक्ने काम गर्न सक्यौँ भने मध्यम वर्गको विस्तार हुन्छ। निम्न वर्गको पुनरुत्थान बिना, उनीहरूको विकास बिना मध्यम वर्गको मात्रै विस्तार हुन सक्दैन। त्यस कारणले निम्न वर्गलाई छुने खालको कार्यक्रम कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने चाहिँ अहिले चुनौतीको विषय हो भन्ने लाग्छ। र समग्रमा भन्दाखेरिमा मध्यम वर्गको विस्तारबाट हामी समाजवादतर्फ जान सक्छौँ पुँजीको विकास गर्दै, त्यसका निमित्त निम्न वर्गका लागि सम्बोधन गर्ने खालका कार्यक्रमहरू व्यापक रूपमा ल्याउनुपर्छ। त्यो गर्नको लागि स्थानीय र प्रदेश सरकारसँग केन्द्रीय सरकारले उहाँहरूको क्षमता बढाउने, बजेट अझै बढी स्थानीय तहहरूमा पठाउने गरिकन काम गर्नुपर्छ भन्ने लाग्छ। बजेटको सन्दर्भमा चाहिँ यति कुरा मैले राखेँ। हस्, धन्यवाद सबैजनालाई। हस्।
भएको के हो भने त्यहाँनिर हामीले अवरोध जनाइरह्यौँ। प्रधानमन्त्रीले दिने चाहिँ होइन, प्रधानमन्त्रीले उत्तर दिनुपर्छ कि उसले दिने होइन, परराष्ट्र मन्त्रीले दिने होइन, उहाँको जिम्मेवारी होइन भनेर हामीले अवरोध गरिसकेपछि हामीलाई बोल्न नराखेको।
परराष्ट्र मन्त्रीले दिनु।
तर हामीले पनि हाम्रो कुराहरू राख्नु पाउनुपर्छ भन्दाखेरि हामीलाई अरू कार्यक्रम अगाडि बढेपछि हामीले वेल घेर्न पुगेको न हो। सभामुखले कि हामीलाई कारवाही गरेर निकाल्नु पर्थ्यो, हामीलाई बोल्नु they they भनेर वेल घेरेपछि हाम्रो अध्यक्षले बोलेर फेरि सभा सञ्चालन भएको होइन। अनि तपाईँहरूले नेगेटिभ कुरा धेरै तपाईँहरू नबोक्नु होला, साथीहरूलाई मेरो अनुरोध छ। हर्क साम्पाङको खातामा 1 रुपियाँ पैसा पनि आउँदैन, लेखेर राख्नु। अनि हिनामिना भनेको हर्क साम्पाङलाई विश्वास कसरी गरेको छ भने आज चाहिँ एउटा इमान्दार कोही पर्सन छ भने नेपालमा हर्क साम्पाङ हो भनेर विश्वास गरेर जनताले दुःख गरेको पैसाहरू आज पनि आएर प्रधानमन्त्रीले जवाफ नदिएसम्म हामी निरन्तर निरन्तर सदनमा अवरोध गरिरहेछौँ।
त्यो इमान्दारिता देखियो।
तर सदनलाई अवरोध गर्ने भनेको चाहिँ साङ्केतिक रूपमा हो कि सदनलाई चल्नै नदिने होइन, किन बजेट जस्तो महत्त्वपूर्ण चिज चलेको छ भनेर हामीले अहिले आफ्नो कुराहरू प्रधानमन्त्रीले जवाफ दिने कुरा हाम्रो दलको नेता हर्क साम्पाङ चिनेकै हर्क साम्पाङ भनेर उहाँले भन्नुभएको छ होइन। यसको मतलब यो होइन कि फेरि पछि अरू दलहरूले पनि त्यही कुरामा विपक्षीहरूले त्यही कुरा राख्दै गरेको हामीले भेट्यौँ
यत्रो यत्रो समय आन्दोलन गरेर विपक्षी दलहरूले चाहिँ चिसै पानीले नुहाउनु भयो, प्रधानमन्त्री सदनमा उपस्थित हुनु भएन, तपाईँहरू पछि हट्नुपर्ने बाध्यता सिर्जना भयो।
होइन। तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने हिजो पनि हामी रोस्टम वेल घेर्न पुग्यौँ नि, देख्नुभयो नि।
तपाईँहरूले बोल्नको लागि समय टिपाउनु भएको थिएन नि त, थिएन नि त
त्यो हेतेरिका त्यस्तो कुरा नगर्नु। तपाईँहरूलाई म भन्छु, भएको के हो भने त्यहाँनिर हामीले अवरोध जनाइरह्यौँ। प्रधानमन्त्रीले दिने चाहिँ होइन, प्रधानमन्त्रीले उत्तर दिनुपर्छ कि उसले दिने होइन, परराष्ट्र मन्त्रीले दिने होइन, उहाँको जिम्मेवारी होइन भनेर हामीले अवरोध गरिसकेपछि हामीलाई बोल्न नराखेको।
परराष्ट्र मन्त्रीले दिनु।
तर हामीले पनि हाम्रो कुराहरू राख्नु पाउनुपर्छ भन्दाखेरि हामीलाई अरू कार्यक्रम अगाडि बढेपछि हामीले वेल घेर्न पुगेको न हो। किनभने जनताले के चाहिराखेको छ भन्ने कुरा मुख्य कुरा हो। अहिले त वरिपरि बस्नेहरूको प्याटर्नबाटै प्रधानमन्त्री, सभामुखहरू, धेरै सांसदहरू चल्ने हो भने सत्तापक्ष माननीयहरूलाई मेरो अनुरोध छ, हिजो सायद अब 4 अर्ब कति खर्च भएको होला चुनावमा, हिजो पनि यस्तै दम्ब गरेकै सदन सरकारहरूको एन्टीबाट बनेको सरकार पनि यस्तै दम्बमा चल्छ भने फेरि अर्को फेरि छिट्टै चुनाव नआओस् भन्ने मात्रै हाम्रो। किन हामीले प्रतिपक्षै भएकोले सरकारलाई, सत्तापक्षलाई सशक्त ढङ्गबाट सही ट्र्याकमा हिँडाउनुपर्छ भनेर हामी अगाडि बढिरहेको हो। तर मान्छेले देख्दाखेरि 6 जना मान्छे गएर रोस्टम घेर्ने भन्ने अनि यिनीहरूको चाहिँ के पुगेन भन्ने जस्तो, साँच्चै नै हामीले संविधान मानिरहेका छौँ, साँच्चै नै हामीले प्रतिनिधि सभा नियमावलीको सबै दफाहरू मानिरहेका छौँ। सभामुखले रुलिङ गरेर सरकारमा बोलाउनुको परिणाम हो नि त आज बाँदरको आन्दोलन पनि तपाईँहरूलाई थाहा होला, यहाँ मलाई आएको थाहा थिएन, 2-3 दिन अगाडि मात्रै थाहा पाउँदैछु। जनताहरू त्यहाँ आइरहेको रहेछ जो चाहिँ एनिमल्स लभर्सहरू होइन। सरकारले कम्तीमा एउटा केही चिज निर्माण गरेको हो भने त्यत्रो सदनमा उठेको कुरा अहिलेसम्म लथालिङ्गै छ भने यो देश जनताप्रति, नेपालको सबै सबै भूगोलहरूप्रति हाम्रो सरकार, हाम्रो सत्ता छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। सभामुखले कि हामीलाई कारवाही गरेर निकाल्नु पर्थ्यो, हामीलाई बोल्नु they they भनेर वेल घेरेपछि हाम्रो अध्यक्षले बोलेर फेरि सभा सञ्चालन भएको होइन। अनि तपाईँहरूले नेगेटिभ कुरा धेरै तपाईँहरू नबोक्नु होला, साथीहरूलाई मेरो अनुरोध छ। पोजिटिभ कुराहरू पनि किन यिनीहरूले यसो गर्दैछ, हामीलाई के रहर गरेर हामी नाच्नु नपाएर त्यहाँ नाच्नु गएको होइन नि त। जनताको आवाजहरू बोल्नु पाउनुपर्छ नि।
तपाईँहरू विपक्षीको बैठकमा चाहिँ किन जान्नुहुन्न? विपक्षी अरू दलहरूसँग सहकार्य चाहिँ किन गर्नुहुन्न? एक्लै हिँडेर गन्तव्य पुगिन्छ?
एक्लै त अब एक्लै हिँडेरै अब यो देशको प्रधानमन्त्री हर्क साम्पाङ बनाउने भनेर हिँडेको पार्टी पुग्दैन त।
6 सिटले त प्रधानमन्त्री बन्दैन, जनताले अब त्योभन्दा धेरै दिएका छैनन्।
ए साथी, ए साथी, ए साथी, तपाईँलाई थाहा छ योभन्दा अघिल्लो सदनमा के अरे 21 सिट थियो नि, अहिले उनीहरू झन्डै 2/3 नजिक पुग्यो। हामीलाई चाहिँ के जनताले हेरी छाड्छ नि त। हामीले कुनै तस्करहरूसँग अथवा देश विरोधी जनविरोधी कुनै काम गरेको छौँ भने गाली के हामीलाई जहाँ जहाँ लगेर फस झुन्डाए पनि हुन्छ, फाँसी पनि
सामाजिक सञ्जाल हेर्नुहोस् त, क्युआरबाट उठाएको पैसा हिनामिना गर्नुभयो, विकास एक ठाउँमा गर्छु भनेर गर्नु भएन।
नहाले भइगयो त। को कोले त्यस्तो त्यो जसले नहालेको छ त्यसले 1 रुपियाँ पनि हालेको छैन त। अनि हाल्नेलाई ढुक्क छ, नहाल्नेले लेखेर के गर्नु? झन् रिसाएर हाम्रोहरूले हालेको हालेको छ, पैसा त धेर भइसकिसक्यो।
हर्क साम्पाङको खातामा 1 रुपियाँ पैसा पनि आउँदैन, लेखेर राख्नु। अनि हिनामिना भनेको हर्क साम्पाङलाई विश्वास कसरी गरेको छ भने आज चाहिँ एउटा इमान्दार कोही पर्सन छ भने नेपालमा हर्क साम्पाङ हो भनेर विश्वास गरेर जनताले दुःख गरेको पैसाहरू।
तर इमान्दारिता देखियो।
ए बाबा हुलदुङ्गा भनेको लठी लिएर मान्छे कुटी हिँडेको छ, के भन्नु खोजेको?
प्लेकार्ड
त्यो कुरालाई चाहिँ ध्यान नदिने अनि रुलिङ गरेर हुन्छ त। 6 जनालाई लु हामीले यहाँदेखि लखेटेर उहीँ कहाँ पुऱ्याउने हो पुरा लु। प्ले कार्ड आवाज जनताको न यसरी भनेको नसुनेपछि त प्ले कार्ड बोक्नु पर्यो, यसरी संविधान र अर्कोपट्टि मैले बोकेँ होइन।
सभामा भाषा हेर्नु त सदनमा,
दुईटा कुरा सभामुखले रुलिङ गरेको मैले हिजो बोकेर देखेँ, यसो डुलेको देख्नुभयो। एकपट्टि संविधान थियो, अर्कोपट्टि यो हाम्रो प्रतिनिधि सभा नियमावली थियो नि, त्यही भित्र बसेर गर्ने भने सरकारलाई मागेको सदनले कहिलेदेखि हो? मुख्य कुरा त हो नि त। त्यो कुरालाई चाहिँ ध्यान नदिने अनि रुलिङ गरेर हुन्छ त। 6 जनालाई लु हामीले यहाँदेखि लखेटेर उहीँ कहाँ पुऱ्याउने हो पुरा लु होइन। तर त्यो चिज हो त, हामी पनि त जनताले नै छानेको मान्छेहरू हो नि त, हामीलाई पनि जनताले कुरा उठाउनको लागि पठाएको छ नि त।
तर होइन तपाईँहरूको नतिजा चाहिँ आएन।
आज पनि छ, भोलि पनि रहन्छ, जहिलेसम्म आउनुहुन्न हामी आन्दोलनमा रहिरहन्छौँ। आज तपाईँले बुझ्नुपर्ने कुरा के हो भने अस्ति पनि हामी नै हो सुरुदेखि नै प्रधानमन्त्रीलाई आउनुपर्छ, मन्त्रीहरूले जवाफ दिनुपर्छ, हामीले क्वेसन राख्नु पाउनुपर्छ, छलफल होस्, बजेटहरू आउँदाखेरि सबै चिजहरूमा अहिले जनताको पिरमार्काहरूलाई चाहिँ सरकारले अनुभूति गराओस् भनेर आवाजहरू बुलन्द गर्दाखेरि हावाहुरीले मेरो भोजपुरमै पनि होइन 65-70 घर उडायो, त्यो कुराहरू राखे, त्यसलाई राख्नको लागि राख्ने होइन त, त्यो त उहीँ गएर किन सदनमा बोल्नु पर्यो, भोजपुरमै गएर यसरी मिडिया बटुलेर बोल्दा पनि हुन्छ नि त। त्यसको समाधानको खोजी हामी गरिरहेका छौँ। जस्तो बाँदरको हरिबिजोग छ, बाँदरले किसानहरूलाई म भन्छु अहिले पनि धेरै मान्छेहरू ए धुर्वेलाई मार्नुपर्छ भन्नेसम्म भन्नु हुँदो रहेछ। तपाईँको कसैको मैले
तपाईँलाई त फौजदारी अभियोग लगाएको छ, बाँदर मारेको कति सय बाँदर मारेको भनेर त्यो उजुरी दर्ता गर्न गएको छ नि।
लिएको छैन, इन्फर्मेसन छैन। उजुरी बोकेर कुदिहिँदो रहेछ, जसले यो खाल्डोभन्दा बाहिर देखेको छैन होइन। जनावर भनेकै बाहिरको लुखुर लुखुर कुद्ने कुकुर। अब महावीर पुन दाइले जस्तै सराप दिनुपर्ने हो भने मैले उसकै छोराछोरीलाई रेबिज कुकुरले टोकोस् होइन, बाँदरले चाहिँ टोकेर के अरे HIV भएर उसकै छोराछोरी मरोस् भनेर सराप दिनुपर्ने होला। तर त्यो साथीहरूले के कोणबाट बोल्नु भएको छ र हिजो 600 बाँदर किन जनताले व्यवस्थापन गरो, अब किन 6 लाख गर्नुपर्छ? सरकारले कानुन नबनाइदिएर हो नि त। लिएर इटोलीलाई बाँड्दै पनि हो नि त, समातेर एक एकवटा छोराछोरी जस्तो पाले पनि हुन्छ। जोगु जोगु भन्ने हेरेको छैन, एउटा छ त धरानमा बहिनीले जोगु यसलाई खेदौँ भन्दा गर्ने छ नि, यसलाई कुटुम कि नकुटुम गर्ने देखेको छ। हो त्यस्तै गरेर पाले पनि भयो। हाँसिक मजाकको हिसाबले जनताको कमाई किसानहरू, बुढाबुढी आमा बाउहरू, तपाईँहरू यङ जस्तो त ठिकै छ, अरू अरू चिज पनि खोजी खाला, कोही यसरी बुम बोक्ला, कसैले के बोक्ला, तर त्यहाँभन्दा विकल्प बाहिर जाने ठाउँ नभएको आमा बाउहरूको आँसु होइन, रगतको आँसु चुहेको छ। त्यो आवाज पो त मैले बुलन्द गरेको त। बिचरा मैले चिन्नु नजान्नुको होइन, न उसको सिरी त्यो माइती घरको उनीहरूको म न कोही जान्दछु न कोही चिन्छु, बेकारमा मलाई किन दागा धरेर हिँड्नु हो कि होइन भन्नु त।
होइन, तपाईँले बाँदर मार्नुपर्छ भनेर भन्नुभयो, एनिमल लभरहरूले मार्नु हुँदैन भनेर भने।
अब यो बाँदर मार्नुपर्छ भनेपछि मात्रै अझै एक दुई ठाउँ मारेको भिडियोहरू बनाएपछि मात्रै सरकारले नीति कार्यक्रम ल्याउँछ जस्तो लाग्दैछ म चाहिँ।
माइती घरमा त आन्दोलनै छ।
माइती घरको आन्दोलनले के हुँदैन के, माइती घरको आन्दोलन चाहिँ पहिले उहाँ पर सर हो, माइती घरकोदेखि नै सुरु भएको आन्दोलन हो। त्यो चाहिँ कहाँ सर हो? बिआइसिसी भवनमा यता छिर्नु सक्नु पर्यो। तर किसानहरू आयो भने प्रधानमन्त्री हुन्छ ध्रुवे राई, बुझिराख्नु है त।
हवस्, धन्यवाद।
किसानहरू, मैले फेरि भन्छु, किसानहरू यदि साँच्चै यो केस बोकेर आयो भने प्रधानमन्त्री पो भइरहेको ध्रुवे राई पो।
बालेनको कतिपय धरानदेखि आइरहेको छ भिडियोहरू, होइन, हर्कसाम्पाङबाट रुष्ट भएर पार्टी छाड्यौँ भन्दैछ नि।
सबैतिरको मान्छेहरू पार्टी छोडेरै आज रासपा पनि धेरै भएको होइन, धेरै भएको ठाउँमा अलिअलि छोड्छ नै, हुँदै नभएको ठाउँमा छोड्दैन, छोड्छ त, त्यहाँ धेरै छ नि त।
यदि बाँदरको समस्या समाधान गर्न सक्नुभयो भने ध्रुव राई
फेरि के आयो?
प्रधानमन्त्री
प्रधानमन्त्री पक्का।
होइन होइन, जस्तो मलाई चाहिँ तपाईँहरूलाई मैले यो हाँसिक मजा जस्तो तपाईँहरूले सम्झिनुहुन्छ,
तपाईँले त्यही भन्नुभयो नि अहिले।
होइन, यो सिरियस समस्या हो।
मैले मात्रै किसानको आवाज बुलन्द गर्दाखेरि मलाई मुद्दा लाउने थुन्ने भयो भने जनता उल्टेर आएपछि त अनि को हुने भयो त?
तपाईँलाई तपाईँ
केही रहँदैन त। ल, अनि हिजो अस्तिसम्म यो 84मा हुने चुनाव होइन साथी, आन्दोलनले आएर उठाएर खेदेपछि त को हुँदो रहेछ त? हेत्तेरिका, मैले भन्नु खोजेको बुझ्नु नि। के भन्छ त्यो विवादमा त्यस्तो मजामा नलाग न, मेरो कुरा बुझ्दैनौ भनेको। अब यो देशमा सबै खालको मान्छेहरू हामी बसेका छौँ, कोही केलाई लभ गर्ने, कोही केलाई लभ गर्ने होइन। तर जनताले मकैलाई होइन, सुन्तलालाई, जनताले चाहिँ धानलाई, जनताले चाहिँ अलैँचीलाई माया गरेर उसले त्यहीँबाट यस्तो चामल खाने व्यवस्था छ, सबै सास फेर्ने व्यवस्था छ। खोले फाँडो खाएर, खोले फाँडो भन्ने यहाँ धेरैलाई थाहा छैन होला, खोले खाएर मकै रोपेपछि अब यसको अगाइन्जेल भात खाउँला भनेर पर्खिनु कस्तो होला? त्यस्तो गरी मकै भाँचेर धुस्त बनाउँदा तपाईँहरूलाई मजा लाग्छ? लाग्छ?
होइन, यो मजा लाग्ने विषय होइन, तर तपाईँले मार्नुपर्छ भन्ने कुरामा मात्रै यसलाई व्यवस्थापन अरू तरिकाले गरौँ भन्ने मात्रै हो।
मैले भन्नुको सुरुमा आन्दोलन भनेको कडा हुन्छ साथी हो, यति बुझ्नु। मैले भनेको बाँदरलाई मार्नै पर्छ, 6 लाख होइन 60 लाख मार्नुपर्छ। अब त्यो कसले गनेर हिँडेको छ र? तर यही अनुसार हो भने मान्छेभन्दा गाउँमा धेरै बाँदर छ। त्यसो हुँदाखेरि झन्डै 3 करोड होला। यहाँ काठमाडौँ भ्यालीमा मान्छे जति छ नि त्योभन्दा धेरै गाउँमा बाँदर छ के। अनि एकचोटि बाँदरले बच्चा 5 महिनामा जन्माउँछ भन्ने अनुसन्धानमा रहेछ होला सायद। अनि हिसाब गर्नु, गुटुटु जन्माएको जन्माएकै गर्छ नि त। मान्छे जस्तो त होइन, दुई सन्तान ईश्वरको वचन।
मैले यहाँ के भनेको थिएँ, बालेनलाई घुँडा टेकाउँछु भनेको थिएँ नि। बालेन आएर बोल्यो नि त, ठिक चाहिँ बोल्यो नि, बेठिक बोल्यो कि, तर आउनु त आयो नि, आएन, आयो नि, आयो नि त बालेन आएको। म तपाईँलाई के भन्न चाहन्छु, हाम्रो स्ट्यान्ड यथावत कायम छ। अहिले चाहिँ यो चाहिँ बजेटको सम्बन्धमा केही जनताका समस्या जल्दाब छन्, तिनलाई पनि राखौँ र सँगसँगै जाउँ भन्ने मान्यता हो। त्यसैले गर्दा हामीले उठेर आज पनि विरोध गऱ्यौँ र सबै प्रतिपक्ष दलका नेताहरूले सम्बोधन गर्नुभएको छ। हाम्रो आन्दोलन जारी छ। त्यसलाई कतिपय चाहिँ कसरी समस्या समाधान गर्ने भन्ने सन्दर्भमा व्यापक रूपमा छलफल भइरहेछ होइन, र प्रतिपक्ष र सत्तारूढ पार्टी र अहिले हामीले अलिकति सहज बनाऊँ, यो बजेटको बारेमा व्यापक रूपमा छलफल गरौँ, मुलुकलाई अगाडि बढाउँ भन्ने मान्यता मात्रै आन्दोलन चाहिँ स्थगित भएको होइन। आन्दोलन र यो बजेट छलफल सँगसँगै अगाडि गएको छ। अर्थमन्त्रीले दमदार साथ यो मुलुकलाई म यस्तो बजेट ल्याउँछु जसले गर्दाखेरि जनताहरू जहिले नि खुसी हुन्छन्, हाँसिरहन्छन् भन्ने खालको उहाँले दमदार कुरा ल्याउनु भएको थियो। हामीलाई नि विश्वास थियो अर्थमन्त्री स्मार्ट छ मलाई, तर के देखियो भने बजेट ल्याइ आइसकेपछि उहाँले गर्नुभएको कुरो त त्यो चाहिँ झुटो रहेछ भन्ने कुराकानी चाहिँ देखिएको कारणबाट के देखिन्छ भने उहाँले जति काम गर्नुभएको छ बेठी काम गर्नुहुन्छ, बेठी काम गरेको कारणबाट हामीले यति मात्रै निवेदन गरौँ, संसदीय छानबिन समिति बनाऊ, यसको ठिक र बेठिक के हो छुट्याएर जाउँ भन्ने हामीले यो बिल्डिङ कसले बनाएको, यता हेर्नु त, यो बिल्डिङ कसले बनाएको, धरारा कसले बनाएको त सुन, सुन, यो बिल्डिङ कसले बनाएको?
यो त बिल्डिङ त मजदुरले बनाएको भनेको जस्तो, प्रधानमन्त्रीले एकचोटि भन्नु
तपाईँलाई म एउटा आग्रह गर्न चाहन्छु, हरेक अहिले जिल्लाहरूमा हरेक घरमा टेम्पो पुग्छ, हरेक मान्छेले खाने पानी पाएको छन्, ठुल्ठुलो स्कुलमा बिल्डिङ बनेछ, हरेक ठाउँमा स्वास्थ्य चौकी बनेछ।
मजदुरले।
त्यो अहिले बनेको, पहिला हामीले बनाएको होइन। तपाईँ मनमा सम्झिनु त, हिजो तपाईँ त्यहाँ पत्रकार सम्मेलन गर्दाखेरि कस्तो राम्रो ठाउँमा गर्नु, अहिले कस्तो छ? कहिले कहिले त्यस्तो हुन्छ, स्वाभाविक हो, यसलाई हामीले अन्यथै मान्ने हुँदैन नि, त्यस्तो हुन्छ नि कहिले कहिले।
अब यो अहिले
सुन, यस्तो हुन्छ क्या, मान्छेहरू कहिले कहिले भ्रम पर्छ क्या, भ्रमवश त्यस्तो हुन सक्यो। अब आउने दिनमा त्यस्तो हुँदैन, जनताले भनिसक्यो त, भनिसकेन, अब हामी झुक्क्यौँ, हामीलाई माफ दिनुहोस्, हामीले कहिले कहिले गल्ती गर्न सक्छौँ भनिसक्यो त। अब अर्कोचोटि हामीले 5 वर्ष मत दिन्छ विशाल, हेर्नुहोस्। त्यो आन्तरिक कुरो हो, तपाईँ आन्तरिक कुरो त जानुहोस् कि जनताले सुन, त्यहाँ सुन सुन, मजदुरले भनिसक्यो होइन, शिक्षकले भनिसक्यो, कर्मचारीले भनिसक्यो, तपाईँ के भन्ने सुकुम्बासीले भनिसक्यो, तपाईँ के अरे निर्माण व्यवसायले भनिसक्यो नि त, गल्ती भयो भनेर भनिसक्यो नि त।
त्यो पब्लिक इन्टिटी हो नि, तपाईँको पार्टी पनि, एमाले मेरो पनि पार्टी हो नि त, पब्लिक इन्टिटी होइन त्यो।
हिजो हामीले घन्टी बजायौँ, त्यो घन्टी चाहिँ मन्दिरमा बजाउनु पर्ने, छापमा बजाएर गल्ती भयो भने नि त, सब हेर्नु आम रूपमा भनिसक्यो त। तपाईँ वक्तव्य हेर्नु नरहन्छ, थुप्रै वक्तव्यहरू कति आइसक्यो त। त्यो भरमा त्यो जनता बिच्किएको भए म 3 चोटि जितेर आउँथ्यो कि दमदार साथ। जनताले कसरी भोट हाल्थ्यो मलाई बिच्केको भए त? भोट हालेको हालेकै छ त हेर्नुहोस्। अब आज होइन अरूको कुरा नगरौँ न, है बिच्केको छैन कहाँ बिक्किन्छ? हामीलाई पुरा बकअप गरेको गरेको छ, हरेक ठाउँमा जनताहरू आएर व्यापक रूपमा चाहिँ अब हामी अगाडि बढ्नुपर्छ, यो हाम्रो अहिलेको सरकारले मुलुक चलाउँदो रहेछ भनिसक्यो त।